दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपिएल सुरु हुने मिति नजिकिँदै गर्दा अहिले यसको चहलपहल निकै बढेको छ। मङ्सिर 15 देखि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय मैदानमा 8 टिम सहभागी एनपिएल सुरु हुनेछ। त्यसका लागि अहिले आयोजक नेपाल क्रिकेट सङ्घ क्यानदेखि सहभागी फ्रेन्चाइज टोलीसम्म तीव्र तयारीमा जुटेका छन्। खेलाडीहरू मैदानमा प्रशिक्षण गर्ने, अभ्यास खेल खेल्नेदेखि पुरस्कार र प्रायोजकको घोषणा हुने क्रम जारी छ। यस्तै विदेशी प्रशिक्षक र खेलाडीहरू पनि नेपाल आउने थालेका छन्। काठमाडौँ बाहिर प्रशिक्षण गरिरहेका टोलीहरू पनि काठमाडौँ आउने क्रम जारी छ। अब केही टोली मात्र काठमाडौँ आउन बाँकी रहेको छ। यता खेलाडीहरूलाई पुरस्कारको घोषणा पनि धमाधम भइरहेको छ। त्यसो त दर्शकवृन्द, एनपिएलभरि उत्कृष्ट हुने नेपाली खेलाडीले 62 लाख बराबरको कार प्राप्त गर्नेछन्। नेपाली खेलाडीहरूको लागि खुसीको खबर छ, अब खेलेर कार चढ्न पाइने भएको छ। एनपिएलमा विश्वका नाम चलेका स्टार खेलाडीहरू खेल्न आउँदैछन्। विदेशी खेलाडी हाबी हुने अनुमान गरिएको छ। उत्कृष्ट खेलाडी त विदेशी नै बन्ला नि भन्ने धेरैको अनुमान हुन सक्छ, तर नेपाली खेलाडीहरूमध्येबाट उत्कृष्ट हुनेले कार पुरस्कार पाउनेछन्। एनपिएलभर उत्कृष्ट प्रदर्शन गर्ने एक नेपाली खेलाडीले लिग सकिएपछि ओमोडा E5 car प्राप्त गर्नेछ। उक्त कारको मूल्य 62 लाख रहेको छ। सारडा समूहले उक्त कार प्रदान गर्ने भएको हो। मंगलबार एक कार्यक्रमका बीच नेपाल क्रिकेट सङ्घ क्यान र ओमोडा एन्ड जेइकोका नेपालका लागि आधिकारिक विक्रेता एसपिजी अटोमोबाइल्स बीच कार पुरस्कार दिने विषयमा सम्झौता भएको हो। एनपिएलको व्यावसायिक अधिकार व्यवस्थापन गरिरहेको ब्रान्ड लजिक र क्यानको संयुक्त पहलमा मंगलबार सम्झौता गरिएको हो। सम्झौता पत्रमा ब्रान्ड डिजिटल लजिक प्रणालीका प्रमुख कार्यकारी अधिकृत रोशन निरौला र सारडा समूह अन्तर्गतको एसपिजी अटोमोबाइल्सका निर्देशक गौरव सारडाले हस्ताक्षर गरेका छन्। सारडा ग्रुप अन्तर्गतको एसपिजी अटोमोबाइल्सको ओमोडा एन्ड जेइको ड्रिभन बाई सहप्रायोजकको रूपमा एनपिएलमा जोडिएको छ। उता जनकपुर बोल्ट्सका खेलाडीहरूको लागि पनि खुसीको खबर आएको छ। एनपिएलको उपाधि जितेमा मुख्य प्रायोजक एनडिए इन्टरनेसनलले जनकपुरका हरेक खेलाडीलाई 1 लाख नगद प्रदान गर्ने भएको छ। यस्तै फाइनल पुगेका बोल्ट्सका खेलाडीहरूले जनही 50,000 प्राप्त गर्नेछन्। मंगलबार जनकपुर बोल्ट्स र एनडिए इन्टरनेसनल बीच मुख्य प्रायोजक सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। यसले जनकपुर बोल्ट्सका खेलाडीहरूलाई एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्न उत्साह मिलेको छ। आसिफ शेख मार्की खेलाडी रहेको जनकपुरमा राष्ट्रिय टिमका पूर्व प्रशिक्षक फुपुदु दासनायके मुख्य प्रशिक्षक रहेका छन्। जनकपुरले सोही कार्यक्रममा टिमको अफिसियल जर्सी र एन्थम पनि सार्वजनिक गरेको छ। जनकपुर मुख्य प्रायोजक पाउने चौथो एनपिएल फ्रेन्चाइज बनेको छ। यसअघि काठमाडौँ गोर्खाज, विराटनगर किङ्स, चितवन राइनोजले मात्र मुख्य प्रायोजक पाएका छन्। त्यस्तै दर्शकवृन्द, कोशी प्रदेश सरकारले विराटनगर किङ्सले एनपिएलको उपाधि जितेमा 30 लाख रुपियाँ दिने घोषणा गरेको छ। विराटनगर किङ्सका खेलाडीलाई मंगलबार राति विदाई गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विजेता बनेमा 30 लाख पुरस्कार दिने घोषणा गरेका हुन्। एनपिएलका खेल टेलिभिजनमा प्रत्यक्ष प्रसारण हेर्न नपाउने दर्शकवृन्दहरू चिन्तामा थिए। कसरी प्रत्यक्ष प्रसारण हेर्न सकिन्छ, के गरेर हेर्ने होला? उनीहरूको मनमा यस्तै तर्क खेलिरहेको थियो, तर त्यो तर्क पनि फुलफिल भएको छ। अब एनपिएलको पहिलो संस्करणको खेलहरू एक्सन स्पोर्ट्सको युट्युब च्यानलमा प्रत्यक्ष प्रसारण हुने भएको छ। डिजिटल माध्यमबाट खेलहरूको प्रत्यक्ष प्रसारण गर्न एनपिएलको व्यावसायिक अधिकार व्यवस्थापन गरिरहेको ब्रान्ड लोजिक र डिस मिडिया नेटवर्क बीच मंगलबार सम्झौता भएको हो। सम्झौतापछि अब क्रिकेट समर्थकहरूले एनपिएलका सम्पूर्ण खेलहरू एक्सन स्पोर्ट्सको आधिकारिक युट्युब च्यानल मार्फत देख्न पाउनेछन्। एनपिएलका खेलहरू टेलिभिजनमा भने स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुनेछ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा शनिबार सुरु हुने एनपिएल पुस 6 गतेसम्म चल्नेछ। एनपिएलको पहिलो संस्करणमा 8वटा फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दैछन्।